नमस्कार, हल्कारा विथ लिडरमा यहाँलाई स्वागत छ। म राजन रुचाल। चुनावको सरगर्मी बढेको छ। नेपाली कांग्रेस जसले विशेष महाधिवेशन गर्यो र त्यस पछाडि आफूलाई रूपान्तरणको बाटोमा लिएर हिँड्यो, त्यस पछाडि काङ्ग्रेसले धेरै नयाँ अनुहारलाई टिकट दिएको छ। नयाँ अनुहारहरू, नयाँ उम्मेदवारहरूको योजना पक्कै पनि पृथक हुने गर्छ। ओखलढुङ्गा एउटा ऐतिहासिक जिल्ला जसले प्रजातान्त्रिक आन्दोलनमा ऐतिहासिक काम गरेको छ, नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। त्यस्तो जिल्ला ओखलढुङ्गामा कांग्रेस बलियो नहुने कुरै भएन। नेपाली कांग्रेसको किल्ला मानिन्छ ओखलढुङ्गा जिल्ला। ओखलढुङ्गामा यसपटक टिकट पाउनुभएको छ नेपाली कांग्रेसबाट कुमार लुइँटेलले। उहाँसँग के छ ओखलढुङ्गाको विकासका योजनाहरू, के छ सपना, के नीति लिएर चुनावमा अगाडि सर्दै हुनुहुन्छ, हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद राजनजी।
टिकट मात्रै जित होइन, त्यसका लागि काम गर्नु पर्यो। तपाईँले जनताको बीचमा गर्नुभएको कामको मूल्याङ्कन हुने समय पनि हो। जित्छु भन्ने लागिराखेको छ?
मैले मेरो आफ्नो जीवनमा म नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट मेरो राजनीतिमा मेरो इन्ट्री भएको हो। मैले पदोदय हाई स्कुलबाट एसएलसी पास गरिसकेपछि म अमृत साइन्स क्याम्पसमा आइएससीमा भर्ना हुन गएँ। आइएससीमा भर्ना हुने बित्तिकै त्यतिखेर चाहिँ नेपाल विद्यार्थी सङ्घको म कुनै न कुनै हिसाबले यो 46 सालको मुभमेन्ट चलिरहेको थियो। म काठमाडौँकै पदोदय हाई स्कुलमा अध्ययन गरेको होइन, हाई स्कुलको अध्ययन मेरो त्यहाँबाट हो होइन। मैले प्रारम्भिक शिक्षा ओखलढुङ्गाबाट बलखुबाट सुरु गरेँ। बलखु, सिस्नेरी, त्यसपछि सिन्धु जिल्लाको खाङसाङ, सोल्पा, कटारी, उदयपुरको कटारी हुँदै म चाहिँ 8, 9, 10 कक्षाको मैले चाहिँ त्यो शिक्षा चाहिँ मैले पदोदय हाई स्कुल, काठमाडौँ पदोदय हाई स्कुलबाट मैले एसएलसी पास गरेँ। त्यसपछि अमृत साइन्स क्याम्पसमा म गइसकेपछि स्वाभाविक हिसाबले म आफ्नो त्यो साथीहरू बिचमा म चाहिँ अब्बल विद्यार्थी नै हो त्यतिखेर होइन। म एसएलसी पनि मैले राम्रो फर्स्ट डिभिजनमा राम्रो मार्क्स ल्याएर मैले उत्तीर्ण गरेँ। त्यसपछि अब राम्रो मार्क्स ल्याउने विद्यार्थीले स्वाभाविक हिसाबले त्यतिखेर चाहिँ के थियो भने सरकारी कलेज अमृत साइन्स क्याम्पस रोज्ने, त्यसपछि त्रिचन्द्र कलेज रोज्ने। प्राइभेट कलेजहरू खासै थिएनन् त्यतिखेर। त्यतिखेर नेपाल साइन्स कलेज, त्यसपछि Vishwaniketan science college, Siddhartha Banasthali science college, दुई तिनवटा प्राइभेट सेक्टरमा कलेजहरू थिए होइन। नभएदेखि हामी सरकारी कलेज अमृत साइन्स क्याम्पस गयौँ। त्यो 46 सालको मुभमेन्टपछि म स्कुल जीवनमै मलाई त्यो यतापट्टि प्रदर्शनी मार्गको, काठमाडौँको प्रदर्शनी मार्गको Valmiki campus, Ratnaji campus, law campus, Vishwabhasha campus, त्यहाँ विद्यार्थी राजनीतिको त्यो मुभमेन्ट होइन, त्यो सबै त्यो हावाले पाउने हाई स्कुलको हाम्रो त्यो 9, 10मा पढ्ने विद्यार्थीहरूलाई त्यो छोको क्या त्यो अनि त्यो एकदम चाहिँ हामी कुनै न कुनै हिसाबले त्यो राजनीतितिर हामी एट्याच हुने। मेरो पारिवारिक त्यो पृष्ठभूमि पनि, म जहाँ बस्थेँ, म मेरो काकासँग बस्थेँ, मामाहरूसँग बस्थेँ, उहाँहरू पनि सबै त्यो चाहिँ त्यो मुभमेन्टमा, पोलिटिकल मुभमेन्टमा, त्यतिखेर मुभमेन्टमा उहाँ इन्भल्भ भएको। त्यसपछि त्यो सबै कुराहरू सुन्दाखेरि म त्यो नजाने त्यो हिसाबले म एउटा राजनीतितिर म प्रवेश गरिसकेको थिएँ। त्यसपछि अमृत साइन्स क्याम्पसमा आइएससी भर्ना भइसकेपछि म अमृत साइन्स क्याम्पसको इकाइ समितिमा बसेर नेपाल विद्यार्थी सङ्घको राजनीति सुरु गरेँ। मैले विद्यार्थी राजनीति र यता पढाइलाई समानान्तर ढङ्गले अगाडि बढाउँदै गएँ र त्यो कालखण्डको अहिले पनि त 30-35 वर्ष झन्डै हाराहारी त्यो हुन लाग्यो होइन। मैले जीवनमा धेरै यो 30-35 वर्षको दौरानमा के हुन्छ, एउटा राजनीतिक कर्मीले मेरो आफ्नो शिक्षा दीक्षा सँगसँगै त्यसलाई निरन्तर अगाडि बढाउँदै लिएर गएर म राजनीतिक रूपमा पनि कम्तीमा यो के एउटा के मनोविज्ञान चाहिँ मैले त्यतिखेर चाहिँ लिएको थिएँ भने यो सोसल चेन्जको कुरा छ नि, सोसल चेन्जको कुरा, त्यसपछि एउटा हिसाबले पारिवारिक त्यो वातावरण अनि त्यो कलेजको त्यो आफ्नो त्यो स्टार्टिङ, त्यो पारिवारिक वातावरणले कलेजमा गएपछि एउटा विद्यार्थी सङ्गठनसँग त्यो आबद्ध हुने, त्यसपछि त्यो सँगसँगै त्यो सबै कर्मले त्यो सबै मेरो स्कुलिङ हुन्छ नि, त्यो पोलिटिकल स्कुलिङ, यता आफ्नो पठन पाठन सँगसँगै पोलिटिकल स्कुलिङ एउटा ढङ्गले गइरहेको थियो होइन। त्यो भएकोले यो चाहिँ चेन्ज गर्ने, सोसल चेन्ज चाहिँ पोलिटिक्स मार्फतै हुन्छ भन्ने त्यो मनोविज्ञानबाट प्रेरित भएर अनि लाग्यो राजनीतिमा।
हजुर।
र आजको दिनमा आइपुग्दै गर्दाखेरि 30-35 वर्ष राजनीतिक दौरानमा पार्टीले टिकट भित्र दिएको छ मलाई होइन, पार्टीको टिकट दिएको छ। पार्टीमा नेपाली काङ्ग्रेस पार्टीभित्र पनि चाहिँ अलि एउटा चाहिँ हामीले एउटा एजेन्डा उठान गऱ्यौँ, विशेष महाधिवेशनको एजेन्डा उठान गऱ्यौँ। त्यो अब गगन थापा यो पार्टीको सभापति हुनुभएको छ। हामीले भदौको 23 र 24 गतेको मुभमेन्टपछि पार्टीमा एउटा नेपाली राजनीतिमा एउटा डिस्कोर्स सुरु भयो। त्यसपछि पार्टीको हाम्रो आन्तरिक जीवनमा पनि नयाँ ढङ्गले हामीले कुनै न कुनै ढङ्गले हामीले यो डिस्कोर्स चलाइरहेको थियो।
हो,
पार्टीभित्र पनि के थियो भने धेरै कुराहरू अलिअलि पार्टीभित्र पनि व्यथितिका कुराहरू, त्यसपछि हाम्रो पार्टीको नेताहरूको कार्यशैली, उहाँहरूको जीवनशैली, उहाँहरूको गतिविधि, कतिपय कुरा चाहिँ विभिन्न काण्डहरूमा जोडिएको परिस्थिति, यी सबै कुराहरूको हामीले पार्टीभित्र रहेर पनि त्यसलाई चाहिँ अलिअलि हामीले त्यसको चाहिँ हाम्रो उहाँहरूसँग अलिअलि डिफ्रेन्सेस चाहिँ थियो। तर के हो भने अब आजको दिनमा एउटा नयाँ ढङ्गले चाहिँ पार्टीमा अधिवेशन सम्पन्न भएको छ। गगन थापाको नेतृत्वमा पार्टीको केन्द्रीय समिति आएको छ। अब त्यो पार्टीको त्यो समितिले अब यो फागुन 21 गतेको टिकट मलाई दिएर पठाएको छ। त्यो प्राप्त गर्न मैले अवसर प्राप्त गरेको छु। ओखलढुङ्गा जस्तो जिल्लाको ऐतिहासिक जिल्ला हो, शहीदहरूको भूमि हो, नेपाली लोकतन्त्रको त्यो मलाई त लाग्छ ओखलढुङ्गा यो नेपाली यो लोकतान्त्रिक आन्दोलन अथवा लोकतन्त्र स्थापनाको त्यो जग चाहिँ ओखलढुङ्गाबाटै चाहिँ बसेको हो, बनेको हो भन्ने मलाई लाग्छ। किनभने त्यति धेरै शहीदहरू हुनुहुन्छ होइन, र त्यो ऐतिहासिक जिल्ला, त्यो जिल्लाबाट नेपाली काङ्ग्रेसको टिकट लिएर मैले आफू सदनमा चाहिँ प्रतिनिधि हुने परिस्थिति निर्माण हुन सक्ने परिस्थिति छ। त्यो भएकोले म आफूलाई चाहिँ यो पार्टीलाई मैले धन्यवाद दिन्छु, म आफूलाई भाग्यमानी ठान्छु।
तर थुप्रै समय बाँकी छ।
हजुर।
एक त मतदानको समय बाँकी छ, केही दिन अझै बाँकी छ। अर्को त तपाईँले जित्नको लागि गर्नुपर्ने कामहरू पनि बाँकी नै छन्। पहिलो नम्बरमा काङ्ग्रेसभित्रै समस्या पो छ कि भन्ने आम मान्छेहरूलाई परेको छ, जस्तो कि विशेष महाधिवेशनको पृष्ठभूमिबाट आएको कतिपय पुराना नेताहरू, जिल्लाकै पनि पुराना नेताहरूले चित्त नबुझाएको, त्यस बेलाको संस्थापन पक्षका नेताहरू अलग बसेको, त्यसकारणले कुमार लुईँटेल यसअगाडि ओखलढुङ्गा कङ्ग्रेसमा जहिले पनि प्रतिपक्षको भूमिकामा बसेर प्रश्न गरेको होइन, बेथितिको विरुद्धमा, सुशासनको पक्षमा, पार्टीभित्रैको पनि अनुशासित पार्टी बनाउनुपर्छ भनेर तपाईँ लागिराखेको, त्यसकारण तपाईँलाई अप्ठ्यारो छ कि सबैको सहयोग हुँदैन कि भन्ने संशय छ। मिलाइसक्नुभयो?
यस्तो राजनजी, टिकट प्राप्त गर्ने सन्दर्भमा हामी 3-4 जना उम्मेदवारहरू थियौँ होइन। आदरणीय रामहरि खतिवडा हुनुहुन्थ्यो, बालकृष्ण दाहाल, रुद्र अधिकारीजी, म स्वयं र समानुपातिमा अन्य साथीहरू हुनुहुन्थ्यो होइन। अब पार्टीले एउटा निर्णय गरिसकेपछि त हामी पार्टीको एउटा अम्ब्रेलाभित्र छौँ। पार्टीले एउटा निर्णय गरिसकेपछि पार्टीलाई विजय प्राप्त गर्ने कुरामा, विजय प्राप्त गराउने कुरामा त हामी सबै लाग्नुपर्छ। अब स्वाभाविक हिसाबले सबैले राजनीति एउटा कोर्स पुरा गरेर आउनुभएको छ। आदरणीय नेताहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ, समकालीन साथीहरू हुनुहुन्छ। सबैले यो यतिका वर्ष पार्टीमा लगानी गरिसकेपछि होइन, यो समाज चेन्जमा राजनीति मार्फत समाज चेन्ज गर्न लागेको चाहिँ साथीभाइ नेताहरू त सदनमा गएर विधि र नीति बनाउने स्थानमा पुग्ने कुरा, त्यो सपना देख्ने कुरा होइन, त्यो अपेक्षा गर्ने कुरा यो स्वाभाविक अपेक्षा हुन्छन् कि। अब एउटा पार्टीले निर्णय त गरिसक्यो होइन, रेसमा त हामी थियौँ। अब पार्टीले एउटा निर्णय गरिसकेपछि अब अहिले त्यस्तो केही छैन। पार्टीले गरेको निर्णयलाई हामीले स्वीकार गरेर जानुपर्छ सबैले। त्यो परिस्थिति अरू नै नेताहरूले टिकट प्राप्त गर्नुभएको भए पनि आज मैले त्यही म अझ पार्टीको त्यही निर्णयका पक्षमा म लाग्नु पर्थ्यो। हाम्रो त्यस्तो के छ, सामान्य कुरा टिकट आफूले मानवीय स्वभाव पनि हो नि, टिकट आफूले प्राप्त गर्ने कुरामा त्यो नभइसकेपछि टिकट प्राप्त भएन भनेर अलिअलि त्यो सामान्य कुरा हुन्छ नि त, त्यो त्यस्तो चाहिँ धेरै ठुलो मन दुखाइ पनि होइन, सामान्य मन दुखाइ हुनसक्छ।
अलिअलि मन दुख्ने
पार्टीले मलाई अन्याय गर्यो अथवा पार्टीले मलाई न्याय गरेन भन्ने हिसाबले अलिअलि मन दुखाइ हुनसक्छ होइन। त्यो मै भएको मैले प्राप्त नगरेको भए नि त्यो मलाई हुनसक्थ्यो, तर यसलाई स्वाभाविक हिसाबले लिनुपर्छ। तर अहिले हामी सबै एकै ठाउँमा छौँ, पार्टीलाई जिताउने अभियानमा हामी सबै लागिसकेका छौँ। हामीले अस्ति भर्खर ओखलढुङ्गाबाट सुनसरी मोरङमा आएर विभिन्न पेसाकर्म गरेर बसोबास गर्नुभएका जिल्लावासी मतदाता साथीहरूसँग बसेर अन्तर्क्रिया गऱ्यौँ, एउटा कार्यक्रम गऱ्यौँ। त्यहाँ आदरणीय सबै नेताहरू रामहरि खतिवडा, प्रदीप सुनुवार, बालकृष्ण दाहाल लगायत सबै नेताहरू त्यहाँ जिल्लाको नेता त्यहाँ पुग्नु भएको थियो। हामी सबै एउटै फोरममा बसेर त्यहाँ चाहिँ हामीले कुराकानी गऱ्यौँ। त्यो भएकोले हामीसँग त्यस्तो मतान्तरहरू छैन। एउटा नयाँ ढङ्गले फेरि यस्तो छ, एउटा निर्णय गरिसकेपछि हामी सबै त्यो निर्णयका पछि लाग्नु पऱ्यो नि त, त्यो भइ नै हाल्यो।
भइ नै हाल्यो। त्यसो भए पछाडि रामहरि खतिवडा जसले तीन तीन पटक टिकट पाउनुभयो, दुई पटक प्रतिनिधित्व गर्नुभयो ओखलढुङ्गाको संसदमा, र उहाँ संसदमा देखिने सांसद पनि हुनुहुन्थ्यो, सुनिने सांसद, असाध्यै धेरै ओखलढुङ्गालाई चिनाउनको लागि रामहरि खतिवडाको पनि भूमिका छ है नेपाली राजनीतिमा, संसदमा।
हजुर। हो हो, छ छ
र उहाँ चाहिँ तपाईँको चुनावी अगुवा भएर हिँड्ने सम्भावना त्यो अब छ?
छ एकदम। त्यो भनिसक्नुभयो मेरो दाइसँग मैले घरमा गएर पनि भेटेँ होइन, कुराकानी भेटघाट भइरहेको छ। त्यो सन्दर्भमा पार्टीलाई जिताउने सन्दर्भमा यो मुलुकको मियो पार्टी नेपाली कांग्रेस हुनुपर्छ, पहिलो पार्टी नेपाली कांग्रेस हुनुपर्छ। पहिलो पार्टी नेपाली कांग्रेस हुनु त सबै निर्वाचन क्षेत्रमा पार्टीले धेरै उम्मेदवारले जित्नु पऱ्यो, त्यो जित्ने अभियानमा लाग्नुपर्छ। ओखलढुङ्गामा पनि तपाईँहरू सबै चाहिँ यो पुराना मतभेदहरू त्यस्ता छन् भने पनि ती सबैलाई विस्मृतिमा राखेर तपाईँहरू सबै भूगोलमा एक ढिक्का भएर लाग्नुपर्छ, हामी सबै लागौँ भनेर उहाँले आह्वान पनि गरिसक्नु भएको छ। उहाँ म सँगसँगै पनि हुनुहुन्छ।
अब अलिकति पछाडि फर्कौँ तपाईँको विद्यार्थी कालतिर, जुन बेला तपाईँ साइन्स पढ्नको लागि अमृत साइन्स क्याम्पसमा पुग्नु भएको थियो र नेवी सङ्घको इकाइ कमिटी सदस्य बन्दै गर्दाखेरि चाहिँ तपाईँले सपना देख्नु भएको थियो कुनै दिन संसदमा पुग्नेछु अथवा जिल्लाको प्रतिनिधित्व गर्नेछु, देशमा राजनीतिज्ञको रूपमा विकासको खाका बनाउनेछु, एउटा नक्सा कोर्नेछु, चित्र बनाउनेछु,
हजुर। स्वाभाविक हिसाबले त्यो बेला 30, 32, 34, 35 वर्ष अगाडिको कुरा, म स्वाभाविक हिसाबले म त्यतिखेर फर्स्ट डिभिजन विद्यालयमा फर्स्ट डिभिजन ल्याउने विद्यार्थीहरू सामान्य तपाईँलाई थाहा छ होला। त्यतिखेर हाम्रो पालामा त अप्सनल म्याथमेटिक्स कसैले 9 कक्षामा गएर अप्सनल विषयहरू हुन्छ नि, अप्सनल विषय रोजाइको अप्सनल विषयमा साइन्स र म्याथ लिएको छ, अप्सनल म्याथमेटिक्स छ, साइन्स लिएको छ भनेपछि त्यो मान्छे विद्यार्थीलाई नै छुट्टै तरिकाले हेर्ने क्या, त्यो सोसाइटीले नि, त्यो कम्युनिटीले नि, त्यहाँको विद्यार्थीले 9 कक्षामा त फलाना फलाना दाईहरूले, फलाना फलाना दिदीहरूले चाहिँ साइन्स म्याथ लिएर पढ्नु भएको छ भन्ने थियो नि त।
अलि जान्ने ट्यालेन्ट भनेर होइन।
त्यो एक किसिमको त्यो चाहिँ त्यो लेभलको एउटा त्यो बुझाइ थियो। अब स्वाभाविक हिसाबले म ओखलढुङ्गा जिल्लाको ग्राम बलखु गाउँ, तत्कालीन बलखु गाविसमा गाउँ पञ्चायत गाविस त्यो मध्यमवर्गीय परिवारमा जन्मेको मान्छे म। काठमाडौँको स्कुलमा म यहाँ मेरो काका हुनुहुन्थ्यो, काकासँग बसेर पढेँ होइन। उहाँ नेपाल सरकारको अफिसर हुनुहुन्थ्यो। त्यसपछि त्यो अवसर प्राप्त भएको त्यसरी मेरो घरमा पनि के थियो भने मेरो बाबा, मेरो हजुरबाबा त पहिले नै म जन्मनुभन्दा पहिले नै म बाइबर्थ फादरलेस पहिले नै बितिसक्नु भएको थियो। र तीमाथि एउटा आमाले हुर्काएको बच्चा पढिसकेपछि त्यो फ्यामिलीले नै के चाहन्छ भन्दा मेरो छोरो पनि आमालाई के लाग्थ्यो भने काका जस्तै मेरो छोरो अफिसर बनिदियोस्, त्यसपछि राम्रै कमाइ धमाइ गरोस् होइन भन्ने त्यो हुन्थ्यो। आमाको त्यो धेरै अपेक्षा थियो। मलाई पनि म डक्टर इन्जिनियरै बन्न सायद म डक्टर इन्जिनियर बन्नै म अमृत साइन्स क्याम्पसमा त्यतिखेर गएको जस्तो लाग्छ मलाई होइन। मेरो त्यो थियो, म डक्टर इन्जिनियर बन्छु भन्ने टाइपको केही न त्यस्तो थियो। तर म के भने नजाने त्यो हिसाबले म विद्यार्थी राजनीति विद्यालयबाटै कि त्यो मलाई त्यो यतापट्टि प्रदर्शनी मार्गका 3-4 वटा कलेजहरू छन् नि, त्यो कलेजहरूको विद्यार्थी राजनीतिक मुभमेन्ट, त्यहाँको सोभियो चुनावहरू त्यो सबै नजिकबाट हेर्ने, त्यो नारा जुलुस ती सबै हेर्ने। त्यसपछि मेरो त्यो पारिवारिक वातावरण म बस्दाखेरि म काका मामाहरूसँग बस्दाखेरि त्यो जुन त्यो छलफल हुने ती सबै कुराले चाहिँ म त्यो राजनीतिमा नजाने ढङ्गले म तानिसकेको थिएँ।
तपाईँ चाहिँ खास सपना देख्नुहुन्थ्यो बिरामीको उपचार गर्ने अथवा चाहिँ घर बनाउने होइन, तर तपाईँ पुग्नुभयो बिस्तारै समाजको उपचार गर्ने, समाज बनाउनेतिर होइन त?
अनि सुरुमा यस्तो भयो, सुरुमा म बायोलोजी पढेँ मैले अमृत साइन्स क्याम्पसमा बायोलोजी विषय आइएससी फर्स्ट इयरमा।
हजुर,
त्यो बायोलोजी विषय भनेको त म त मेडिकल डक्टरै बन्ने को लागि मैले त बायोलोजी विषय लिएँ। म नजाने ढङ्गले प्यारलली पोलिटिक्समा लागिसकेको थिएँ। त्यसो मैले सेकेन्ड इयरमा गएर एक्स्ट्रा म्याथमेटिक्स मैले एड गरेँ भने म फिजिकल ग्रुप पनि मैले त्यहाँ जम्प गर्न पाउँथेँ कि म इन्जिनियर हुने बाटो पनि खुल्थ्यो। भनेपछि त्यो अप्सन पनि ल्याउँ भनेर त्यसपछि अनि अब कता केही न केही त बन्नु पऱ्यो र भन्ने हिसाबले भयो। अनि त्यो आइएससी गरिसकेपछि मैले पुलचोक इन्जिनियरिङ क्याम्पसमा इन्ट्रान्स पनि दिएँ होइन, मैले एमबिबिएस इन्ट्रान्स पनि दिएँ, महाराजगञ्जमा दिएँ, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि दिएँ। तर मेरो त्यो इन्ट्रान्समा अब नाम निस्केन।
धरानमा।
त्यसपछि मैले त्यहीँबाट ब्याचलर त्यहीँबाट गरेँ, मास्टर्स गरेँ युनिभर्सिटीबाट। त्यो एउटा सपना चाहिँ त्यो थियो। ठ्याक्कै त्यतिखेरै म इन्ट्री गर्दा, कलेजमा इन्ट्री गर्दा चाहिँ म यो सदनमा, नेपालको सदनमा एक दिन सांसदै हुन्छु भन्ने थिएन। त्योभन्दा पहिले चाहिँ म डक्टर इन्जिनियरै हुन्छु होला भन्ने थियो कि। यो चाहिँ यो कर्म, यो कन्टिन्यू एउटा प्रोसेसमा गइयो। प्रोसेसमा गइसकेपछि आज त्यो परिस्थिति चाहिँ म पुगेँ राजनीतिमा होइन। तर अलिक पछि पछि मैले त्यो सपना देख्न थालेँ।
गगन थापासँगको तपाईँको सम्बन्ध के हो खास, कहिलेदेखिको?
गगन थापासँग मेरो 48-49 पछि हो यो। हामी अमृत साइन्स क्याम्पसमा पढ्थ्यौँ, प्रदीप पौडेलजी र म अमृत साइन्स क्याम्पसमा। प्रदीप पौडेलजी सभापति अमृत साइन्स क्याम्पसको इकाइमा क्लासमेट।
तपाईँहरू क्लासमेट हो?
प्रदीप पौडेलजी अमृत साइन्स क्याम्पसको सभापति, म अमृत साइन्स क्याम्पसको त्यही कमिटीको उपसभापति। हामी एउटा कमिटीमा बसेर काम गऱ्यौँ।
ए हजुर,
गगनजी त्रिचन्द्र कलेजको विद्यार्थी राजनीतिमा क्रियाशील हुनुहुन्थ्यो। अब किनभने हाम्रो त्यो बेला पनि कम्तीमा हामी विद्यार्थी राजनीतिमा त्रिचन्द्र, त्यसपछि नेपाल विद्यार्थी सङ्घ, अनि त्यसपछि अस्कल त्रिचन्द्र भनेपछि त्यो साइन्स पढ्ने विद्यार्थीहरूको पनि त्यो एउटा त्यो सामिप्यता, त्यो सम्बन्ध त त्यतिखेरदेखि एउटा एउटा त्यो एउटा एउटा वर्ग त निर्माण भइहाल्छ नि, त्यो भइहाल्छ।
एउटा बन्डिङ हुने भयो।
त्यो भएकोले त्यसपछि उहाँको त्यो बोलाइ, त्यो त्यसपछि उहाँले कहिले गरेका भाषण शासन यदि सबै होइन, यी सबै कुराहरू हुँदाखेरि अब त्यो सम्पर्क त्यसरी भयो। हामी अमृत साइन्स क्याम्पसको साइन्सको स्टुडेन्ट, विद्यार्थी राजनीतिमा क्रियाशील, गगनजी त्रिचन्द्र क्याम्पसबाट विद्यार्थी राजनीति, म पनि साइन्सकै विद्यार्थी, त्यसपछि उहाँ त्रिचन्द्र क्याम्पसबाट विद्यार्थी राजनीति गर्नुभएको, अनि विद्यार्थी मुभमेन्टमा नेपाल विद्यार्थी सङ्घको राजनीतिक कार्यक्रमहरूमा फोरममा त्यहीँबाट मेरो अनि त्यसपछि चिनजान अनि सम्पर्क सम्बन्ध त्यहीँबाट स्थापित।
कसरी तपाईँहरू चाहिँ उठबस गर्नुहुन्थ्यो अथवा राजनीतिक हिसाबले तपाईँहरूका साङ्गठनिक काम त्यति बेला कसरी हुन्थे, कसरी आन्दोलनलाई एकदम गजबको बनाउनुहुन्थ्यो होइन, के हुन्थ्यो त्यति बेलाको अलिकति सम्झ्यौँ न। गगन थापासँग, प्रदीप पौडेलसँग बस्दै गर्दा कसरी तपाईँहरू त्यस बेलाको विद्यार्थी राजनीति गर्नुहुन्थ्यो?
यस्तो थियो राजनीति। अमृत साइन्स क्याम्पसमा चाहिँ हामी पुवर थियौँ क्या, नेपाल विद्यार्थी सङ्घको राजनीतिमा हामी राजनीति थियौँ, तर असाध्यै एकदम डोमिनेसनमा के।
अस्कल भन्ने बित्तिकै अखिलको दबदबा।
हामी त्योभन्दा पहिले होमराज दाहालले सोभि सभापतिमा विजय प्राप्त गर्नुभयो। होमराज दाहाल पहिले सिन्धुलीबाट उहाँ सङ्घीय सभासद, प्रदेश सभा सदस्य पनि हुनुहुन्थ्यो, अहिले युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ होमराज दाहाल।
ए ओके ओके,
पछि त्यसपछि हामीले प्रदीपजीलाई सभापति जितायौँ होइन, त्यो 53 सालमा, 53 सालको सोभिको इलेक्सनमा। तर त्यो पनि अलिअलि त्यो अन्डा सोभिभित्रको अलिअलि आन्तरिक द्वन्द्व थियो, त्यो द्वन्द्वको कारणले गर्दा हामीलाई बेनिफिट भयो क्या।
गडबडीले तपाईँहरूलाई सजिलो बनायो। ओके,
बेनिफिट हामीले 2-3 भोटले चुनाव जित्यौँ होइन। त्यो राजनीतिक उहाँ प्रदीपजी सभापति, म त्यसरी सोभि चुनाव उठिनँ, प्रदीपजी सोभिको सभापति, त्यो चुनावको परिचालन समितिको संयोजक चाहिँ अमृत साइन्स क्याम्पसको म थिएँ त्यो 53 सालको।
ए तपाईँ जिताउने भूमिकामा हुनुहुँदो रहेछ।
हो, म जिताउने भूमिका थियो। त्यो ओभरअल त्यो परिचालन समितिको संयोजन चाहिँ मैले संयोजक भनेर म आफूले कलेजमा गराएको थिएँ, त्यो मेरै भूमिकाले पनि हो त्यो होइन। अब त्यो चाहिँ अनि त्यो अब हामी माइनोरिटीमा त्यसपछि कलेजमा बसेर चाहिँ नेविसङ्घको मिटिङ छ आज गरौँ, एउटा निर्णय गरौँ होइन, विद्यार्थी मुभमेन्टमा केही सपोर्ट गर्ने कुरामा, विद्यार्थी नेपाल विद्यार्थी सङ्घका कार्यक्रममा गर्ने सन्दर्भमा गऱ्यो भने अब अन्डासुको साथीभाइले अलि हामीलाई चाहिँ त्यसै त्यस्तो त्रसित बनाउने त्यो टाइपको थियो क्या, हामीले डिफेन्स गर्न नसक्ने त्यो टाइपको थियो।
ओके,
अनि हामीले सधैँ आड भरोसा चाहिँ त्रिचन्द्रसँग लिन्थ्यौँ।
ए
अस्कललाई केही पऱ्यो भने, अस्कलको नेपाल विद्यार्थी सङ्घलाई केही पऱ्यो भने यता नजिकै सरस्वती क्याम्पस थियो, सरस्वतीको नेविसङ्घ र अनि त्रिचन्द्रको नेविसङ्घलाई हार गुहार गरेपछि अनि अस्कलमा हामीले नेविसङ्घको मुभमेन्ट गर्न सक्ने त्यो परिस्थिति थियो होइन।
ओके,
अनि त्यो सन्दर्भमा त अब सबै कुराहरू अनि झन् त्रिचन्द्र र अस्कलको त त्यो सम्बन्ध भइहाल्यो। अनि हामीले गगनजी त पहिलेदेखि नै अब अलिक विलक्षणै मान्छे हो त्यो। अब त्यो उमेर समूहमा पनि हामी विद्यार्थी राजनीति कति हुन्छ, एउटा टिनेजको मान्छे भनौँ न, अमृत साइन्स क्याम्पसमा आइएससी पढ्दै जाँदाखेरि हामी 16-17 वर्षको मान्छे, 15-16 वर्षको मान्छे, त्यसपछि ब्याचलरै पढ्दा पनि त 20, 22, 25, 24, 25 वर्षमा त हामीले सबै ब्याचलरै सकिसकेका थियौँ 22-23 वर्षमा। अनि त्यो लेभलको मान्छेको राजनीतिक चेतना होइन, एउटा त्यो राजनीतिक चेतनाको उचाइको कुरा गर्छु कि त्यो अब हामीभन्दा अलि अलि अलिक पृथकै हो गगनजी, प्रदीपजीहरू होइन। त्यो चाहिँ एउटा भरोसायोग्य पात्र के। आज पनि मलाई के लाग्छ भने कहिलेकाहीँ नेपाली कांग्रेस अप्ठ्यारो पऱ्यो भने, यो मुलुकै अप्ठ्यारो पऱ्यो भने चाहिँ अब हुन्छ नि त, अब यो जियो पोलिटिकल सिचुएसन पनि यहाँ तपाईँले देख्ने भएकै छ होइन।
हो,
त्यसपछि अनि विभिन्न फ्याक्टरहरू होइन, यो चाहिँ एक्सटर्नल फ्याक्टरहरूले पनि यहाँ चाहिँ प्ले गर्ने कुराहरू, यी सबै कुराहरूले मुलुक अप्ठ्यारोमा पर्ने भयो। सबभन्दा पहिले त मुलुक हो, मुलुक अप्ठ्यारोमा पर्ने भयो। अब पार्टी अप्ठ्यारोमा पर्दा पनि र यो मुलुक अप्ठ्यारोमा पर्छ कि भनेर कहिलेकाहीँ यसो एक्लै बस्दा पनि, राति सुत्दा पनि यसो सम्झना होइन, कहिलेकाहीँ त्यो यसो फिलिङ हुँदाखेरि मलाई कस्तो लाग्छ भने त्यो कम्तीमा गगनजीहरू त छन् नि भन्ने जस्तो लाग्छ। त्यो त्यति भरोसायोग्य पात्र भनेपछि सँगै पढेको साथी, सँगै बसेको साथी, सँगै उठबस गरेको साथी, एउटा 20, 30, 35 वर्षको राजनीतिक दौरानमा होइन सङ्गत गरेको साथीलाई मान्छेले खासै भरोसा गर्दैन नि त होइन।
ठिक।
सँगै यो साथी सँगै पढाए त हो नि यो भन्ने टाइपको हुन्छ नि त, त्यस्तो सँगै काम गरेको साथी त भनिन्छ। तर के भने यो मुलुकलाई केही पर्दा, यो पार्टीलाई केही पर्दा र यो मुलुकलाई नै केही पर्दाखेरि गगन थापा जस्तो पात्र पनि त हाम्रो साथीभाइ छ, यो गगन थापाहरूले यो मुलुक बचाउँछ नै भन्ने त्यो किसिमको भरोसायोग्य मान्छे लाग्छ मलाई गगन थापा।
तपाईँको त्यो पृष्ठभूमि मैले किन खोतलेको भने मैले सामाजिक सञ्जाल हेरेँ, म पनि जिल्लाकै मान्छे, ओखलढुङ्गाकै।
हजुर हजुर,
त्यो हेर्दै गर्दाखेरि चाहिँ कुमार लुइँटेलको राजनीतिक पृष्ठभूमि के हो, उहाँ 81 कताबाट आउनुभयो टिकट लिएर भन्ने धेरै मान्छेको प्रश्न देखेका कारणले तपाईँको खास के रहेछ त पृष्ठभूमि भनेर खोतलेको। कुनै समय विद्यार्थी राजनीति गर्दै गर्दा प्रदीप पौडेललाई तपाईँले अस्कलको सोभियो सभापति त जिताउनु भएको रहेछ।
हो हो
अलि पछाडि आइसके पछाडि ओखलढुङ्गा फर्कनु भयो, झोला बोकेर कङ्ग्रेसको राजनीति गरेर हिँड्नुभयो, त्योभन्दा अगाडि सोसल कामहरू पनि गर्नुभयो, त्यसमा अलिकति जोड्यौँला, कुरा गरौँला।
हो, एकदम धेरै
तीन तीनवटा चुनावमा रामहरि खतिवडालाई जिताउनको लागि झोला बोकेर हिँडेको पनि मैले देखेकै हो।
हो।
सधैँ जिताउने भूमिकामा हुनुहुन्थ्यो, यसपटक तपाईँ जित्नको लागि जाँदै हुनुहुन्छ। यसरी बुझ्दा भयो मान्छेहरूले?
बुझ्ने त यसरी नै हो। म सधैँ जिताउन जान्थेँ, अहिले जित्न जाँदैछु। अब म अलिकति मैले यसमा एड गर्छु। यो विद्यार्थी राजनीतिमा मैले त्यसपछि विद्यार्थी राजनीतिपछि मैले अमृत साइन्स क्याम्पसको राजनीति, त्यसपछि विद्यार्थीको केन्द्रीय राजनीति सँगसँगै म 2063 सालपछि चाहिँ 63 सालपछि म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य भएर प्रेमराज राई, आदरणीय प्रेमराज राई जिल्ला कार्य समितिको सभापति हुनुहुन्थ्यो। त्यसपछि म जिल्ला कार्य समितिको सदस्य उहाँले मलाई नोमिनेट गरेर म जिल्ला कार्य के अरे ओखलढुङ्गा जिल्लामा गएर राजनीतिक मेरो क्रियाशीलता सुरु भयो। काङ्ग्रेसभित्र काङ्ग्रेस प्रवेश गरेँ म त्यतिखेर।
यात्रा सुरु भयो,
नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट नेपाली काङ्ग्रेस मूल पार्टीमा प्रवेश गरेँ।
मूल पार्टीमा प्रवेश गर्नुभयो।
त्यसमा मलाई के लाग्थ्यो भने अब विद्यार्थी राजनीतिबाट मात्रै पनि त केन्द्रमा बसेर काठमाडौँमा बसेर विद्यार्थी राजनीति मात्रै गरेर पनि त किनभने हाम्रो जानुपर्ने त त्यही हो होइन, हाम्रो त त्यही भूमिमा जानुपर्छ। अब त्यसपछि म समितिको सदस्य, जिल्ला कार्य समितिको सदस्य भइसकेपछि एक वर्षपछि मलाई लाग्छ 64 सालको अन्तिमतिर मलाई जिल्ला कार्य समितिको सहसचिव मनोनित गर्नुभयो। देवबहादुर केसी सचिव हुनुहुन्थ्यो, टेकराज भट्टराई उपसभापति हुनुहुन्थ्यो होइन, प्रेमराज राई सभापति हुनुहुन्थ्यो। त्यसपछि म सहसचिव भयो नि, देवबहादुर केसी उमेरको हिसाबले आदरणीय देव अहिले हुनुहुन्न होइन, बित्नुभयो, उहाँ सचिव हुनुहुन्थ्यो। भए पनि सबै भूमिका मैले सचिव, म 64 सालको निर्वाचनमा संविधान सभाको निर्वाचनमा चाहिँ मैले ओखलढुङ्गा जिल्लाको सहसचिव भए पनि सचिवको हैसियतले सबै काम गरेको थिएँ।
ओके,
किनभने त्यो अब देवी अङ्कल अलि बिरामी पनि हुनुहुन्थ्यो होइन, त्यो सबै हिसाबले मैले त्यतिखेर ड्राइभ गरेको। त्यसपछि म 64 कन्टिन्यू 67 सालमा पार्टीको 12औँ महाधिवेशन भयो, 12औँ महाधिवेशन भयो, महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएँ। त्यसपछि 13औँ महाधिवेशन महासमिति हुँदै म 14औँ महाधिवेशनबाट म अहिले फेरि महाधिवेशन प्रतिनिधि निर्वाचित भएर म अहिले नेपाली काङ्ग्रेस कोशी कार्य समिति, त्यो कोशी प्रदेश समितिको अहिले म सचिवालय भन्छ कार्य सम्पादन समितिको सदस्य छु। त्यहाँको शुभेच्छुक संस्था समन्वय विभागको प्रमुख पनि छु म अहिले नेपाली काङ्ग्रेस कोशीको। अनि यत्रो यो म त्यो के भन्छ भने जनप्रतिनिधि हुने सौभाग्य मैले पहिलोचोटि प्राप्त गर्दैछु होइन।
हो।
मैले टिकटै पहिलोचोटि प्राप्त गरेँ। टिकट पहिलोचोटि प्राप्त गरेको कारणले गर्दा पहिलोचोटि यो मेरो सौभाग्य, मैले जनप्रतिनिधि हुने सौभाग्य चाहिँ प्राप्त गर्छु नै होइन। तर यो चुनावी प्रतिस्पर्धा गरेको प्रतिपक्षसँग चुनाव जनप्रतिनिधि हुने सवालमा प्रतिस्पर्धा गरेको चाहिँ म अनुभव भएन। तर के भने मैले राजनीतिक जीवनमा धेरै उतार चढावहरू भोग्दै आजको दिनसम्म पुग्दाखेरि यो पद प्राप्त गर्ने कुरा पार्टीले मलाई न्याय गर्ने भन्ने लाग्छ।
पार्टी राजनीतिमा तपाईँको सक्रियताको प्रशंसा गर्न मिल्छ, तपाईँले थुप्रै कामहरू गर्नुभएको छ, तर सामाजिक जीवनलाई हेर्दाखेरि तपाईँले जिल्लाका लागि के के गर्नुभयो?
मैले राजनीति आफ्नो कर्म राजनीति मैले आफूले सोचिसकेपछि मैले यसलाई सपोर्टिभ प्रोफेसन के हुन्छ भनेर पनि मैले प्लानिङ गरेँ। म अमृत साइन्स क्याम्पसमा बिएससी पढ्दा पढ्दै मैले ओखलढुङ्गामा एउटा गैर सरकारी संस्था स्थापना गरेको थिएँ, ग्रामीण विकास समाज भन्ने होइन। त्यो संस्था मार्फत विभिन्न सोसल एक्टिभिटिजहरूसँग जोडिएर, किनभने हामी डेभलपमेन्टसँग त जोडिनु पऱ्यो नि त, हामी पोलिटिकल एक्टर भन्ने होइन, सोसाइटी चेन्ज गर्ने भन्ने होइन, सोसल चेन्ज मुभमेन्टमा सोसल चेन्ज गर्ने भन्ने, तर काहीँ न काहीँ हिसाबले त डेभलपमेन्टसँग जोडिनु पऱ्यो होइन, कम्युनिटीसँग जोडिनु पऱ्यो, पब्लिकसँग जोडिनु पऱ्यो। सरकारी संयन्त्र या जनप्रतिनिधि जोडिने या गैर सरकारी संस्था मार्फत जोडिने, संस्थामा जोडिने।
अथवा सङ्घ संस्था मार्फत जोडिने।
किन म सरकारी तहबाट सरकारी तहबाट जनप्रतिनिधि हैसियतले जोडिने त त्यो परिस्थिति म पहिलोचोटि निर्माण हुन खोज्दैछ।
हो
तर म त्यो नहुन्जेलसम्म त के हो त, म त यता गैर सरकारी संस्था मार्फत भए पनि त कम्युनिटीसँग त जोडिनु पऱ्यो।
हो।
त्यो चाहिँ मैले प्लानिङ अनुसार मेरो आफ्नो त्यो सपनै हो त्यो, किनभने म पब्लिकसँग जोडिने कुरा, कम्युनिटीसँग जोडिने कुरा चाहिँ मैले कुनै कुनै न कुनै तरिकाबाट जोडिनुपर्छ भन्ने लागेरै मैले गैर सरकारी संस्था मार्फत जोडिने कुरामा धेरै कामहरू गरेको छु मैले होइन। त्यहाँ चाहिँ सामाजिक परिचालनका कार्यक्रमहरू छन् होइन, गरिबी निवारणका कार्यक्रमहरू छन्, त्यहाँ उद्यम विकासका सरकारी उद्यम विकासका कार्यक्रमहरू छन् होइन, त्यसपछि त्यहाँको चाहिँ वन वातावरणसँग सम्बन्धित कार्यक्रमहरू छन् होइन, फरेस्ट कन्जर्भेसनका कामहरू छन्।
हजुर।
यी धेरै कुराहरू मैले गैर सरकारी संस्था मार्फत जिल्लाको कम्युनिटीसँग म जोडिएको छु। त्यहाँ धेरै ओखलढुङ्गा जिल्लाको पहिलेका 56 गाविस, अहिले 8वटा गाउँपालिका, 8वटा पालिका र 75वटा वडा छन्। ती 75वटा वडाका अधिकांश बस्तीहरूमा म पुगेको छु होइन। स्वाभाविक हिसाबले के लागेको छ भने अहिले मान्छेहरूलाई अब पार्टीभित्रै पनि त तिन तिनचोटि एउटै मान्छे आदरणीय रामहरि खतिवडा टिकट प्राप्त गर्नुभयो, मान्छे त सुरुमा टिकट प्राप्त गर्दै गर्दा मान्छे नयाँ हुन्छ नि त, त्यसपछि रामहरि खतिवडा रामहरि खतिवडा होइन, ठ्याक्कै त्यो मान्छे त्यो अभ्यासमा बसेको मान्छेलाई अहिले कुमार लुइँटेल जाँदाखेरि मान्छे नयाँ भयो, अलि चिनेको छैन भन्ने त्यो स्वाभाविक त्यो मान्छेको त्यो मनोविज्ञान त्यो हुनसक्छ। तर कुरा के हो भने भूगोलको हिसाबले, त्यो भूगोलसँग उठबसको हिसाबले, भूगोलसँग त्यो समीप रहने हिसाबले चाहिँ मलाई लाग्छ अरू अरू पार्टीको साथीहरू हुनुहुन्छ नि, अरू अरू पार्टीबाट प्रतिस्पर्धा गर्ने साथीहरूभन्दा म धेरै अगाडि छु।
तपाईँलाई चाहिँ कुराकानीको लागि बसौँ, कुराकानी गरौँ, ओखलढुङ्गाको विकासमा तपाईँको योजना के छ भनेर छलफल गरौँ भन्ने भएर समय व्यवस्थापन भइसके पछाडि मैले फेसबुकमा प्रश्न आह्वान गरेका थिएँ जिल्लावासीलाई। केही प्रश्नहरू आएछन्, म त्यो प्रश्न तपाईँलाई सोध्छु है। प्रदीप भण्डारीले प्रश्न गर्नुभएको छ, चुनाव जित्नु होला या हार्नु होला त्यो फरक विषय हो, तर जनतालाई आफू जस्तै ठानेर, जनताको दुःख आफ्नै जस्तो ठानेर अगाडि बढ्नको लागि तपाईँको योजना के छ भनेर सोध्नु भएको छ। यो अलिकति अमूर्त खालको भयो, तर जवाब चाहिँ चाहन्छु।
समाजको र त्यहाँको भनौँ न त्यो कम्युनिटीको समस्यासँग म पनि त्यही फ्यामिलीबाट होइन, त्यही कम्युनिटीबाट उठेर आएको एउटा प्रतिनिधि भएको हिसाबले, प्रतिनिधि हुने हिसाबले मेरो आफ्नो मुभमेन्ट छ नि। अहिले के छ भने मान्छेको सोचाइ निर्वाचनमा आएर भोट माग्छन्, त्यसपछि फर्केर आउँदैनन् भन्ने परिस्थिति पनि छ। तर मेरो के हो भने मेरो आफ्नो, म चुनाव जितौँला या हारौँला, तर मेरो के हो भने मेरो सबै ओखलढुङ्गे जनता भनेको मेरो चाहिँ भगवान् हो। त्यो भएको कारणले गर्दाखेरि ओखलढुङ्गाको समृद्धि, यो मुलुकको ओखलढुङ्गा मुलुकको समृद्धि, ओखलढुङ्गाको समृद्धि नभइकन मुलुकको समृद्धि हामीले कल्पना गर्न सक्दैनौँ। एउटा सांसदको हिसाबले मैले त्यो सोच राखेको छु, राख्नुपर्छ। र मेरो उपस्थिति हरेक त्यहाँको समस्यासँग चाहिँ नजिकबाट समाधान गर्ने सन्दर्भमा मेरो निरन्तर आफ्नो भूगोलमा उपस्थिति रहनेछ।
अर्जुन तिमल्सिना करको प्रश्न छ, उहाँले चाहिँ जिल्लामा भौतिक पूर्वाधार लगायत अन्य विकास स्थानीय सरकारले गर्छ, उसको क्षेत्राधिकारभित्रको विकास सङ्घीय संसदले अथवा सङ्घीय सरकारले गर्ने कुराहरू चाहिँ समन्वय गरेर देशको मुख्य आर्थिक उन्नतिको लागि चाहिँ तपाईँको योजना के छ, उत्पादन र पर्यटनलाई जोड दिनको लागि कसरी नयाँ नीति ल्याउन सकिन्छ, तपाईँको योजना सुन्न चाहन्छु भन्नुभएको छ।
यो नीति बनाउने सन्दर्भमा त सदरमै नीति बनाउने होइन, स्पेसिफिक ओखलढुङ्गाको मात्रै त्यो छुट्टै नीति भन्ने कुरा भएन। तर नीति बनाउने कुरा विकाससँग जोडिने र ओखलढुङ्गाको समृद्धिको लागि, ओखलढुङ्गा जस्ता जिल्लाहरूको समृद्धिको लागि चाहिँ, विकासको लागि चाहिँ नीति बनाउने कुरा त्यो सदनमा नीति बन्छ। तर मैले ओखलढुङ्गामा देख्दै गरेको कुरा के छ भने सिद्धिचरण नगरपालिकाको लाई हाम्रो सिद्धिचरण नगर विभिन्न छ, हाम्रो 8वटा क्लस्टरहरू छ, 8वटा पालिकाहरू छ। त्यसमा सिद्धिचरण नगरपालिकालाई हामीले अलिकति व्यापारिक केन्द्रको रूपमा स्थापित गर्न सक्छौँ होइन। त्यसलाई चाहिँ त्यहाँको पूर्वाधारहरूको होइन, पूर्वाधारहरू निर्माण सँगसँगै त्यसलाई चाहिँ त्यो सदरमुकाम पनि हो, त्यसपछि त्यसलाई शैक्षिक हबको रूपमा, त्यसपछि त्यसलाई व्यापारिक केन्द्रको रूपमा चाहिँ एउटा विकास गर्न सक्छौँ होइन। सिद्धिचरणको सन्दर्भमा। खिची देम्बाको सन्दर्भमा त्यहाँ पर्यटन विकासको प्रचुर सम्भावना छ होइन। त्यहाँको चाहिँ थोले देम्बा, यो 100 गन्तव्य, नेपालको 100 गन्तव्यमध्ये पर्ने एउटा गन्तव्य थोले देम्बा भन्ने छ। त्यो देम्बालाई अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राएर त्यसलाई एउटा पदमार्ग निर्माण गर्न सकिन्छ होइन। त्यसलाई पर्यटकीय हब बनाउन सकिन्छ, त्यसलाई पर्यटनको पूर्वाधार विकास गरेर चाहिँ त्यसलाई पर्यटकीय हब बनाउन सकिन्छ खिची देम्बाको कुरा। त्यसपछि चम्पादेवीमा धार्मिक पर्यटन विकासको प्रचुर सम्भावना छ। चम्पादेवी गाउँपालिकामा चाहिँ ककनी मन्दिर, त्यसलाई हामी चम्पादेवी ककनी मन्दिर भन्छौँ, त्यसलाई चाहिँ धार्मिक पर्यटन विकासको सन्दर्भमा त्यसलाई चाहिँ विकास गर्न सकिन्छ होइन। चम्पादेवीमा त्यो सम्भावना छ। सुनकोसीमा यो चाहिँ जलविद्युत र राफ्टिङको कुरा छ होइन। राफ्टिङको कुरा पनि त्यसरी जल पर्यटनको कुरा छ नि, जल पर्यटन विकास मार्फत सुनकोसीको त्यो भेगको विकास गर्न सकिन्छ। अर्को लिखुमा पोकली झरना, त्यो पनि 100 गन्तव्यमध्ये एउटा छ। अर्को ऊर्जा पर्यटनको पनि त्यहाँ सम्भावना छ होइन। लिखुमा अहिले त त्यहाँ धेरै हाइड्रो प्रोजेक्टहरू छन्। त्यो अब धेरै कम्युनिटीलाई त्यो प्रोजेक्टकोमा उनीहरूले आफ्नो भन्छ नि त्यसलाई कस्तो त्यो भने त्यहाँको त्यो जलविद्युतहरू सञ्चालन भएको छ, तर पब्लिकले के छ भने त्यसको अपनत्व छ, यो हाम्रो पनि हो भनेर त्यो चाहिँ ग्रहण गर्न नसकिरहेको परिस्थिति छ। अलिअलि त्यो बिचमा कन्फ्लिक्ट छ, त्यसको व्यवस्थापन गरेर त्यसलाई चाहिँ ऊर्जा पर्यटनको विकास त्यहाँ गर्न सकिन्छ होइन। त्यहाँ पोकली झरना पनि छ, त्यसलाई पनि त्यो सहयोग गन्तव्यभित्र पर्छ। त्यस्तै माने भन्ज्याङमा चाहिँ राई संस्कृति, त्यहाँ पनि सांस्कृतिक पर्यटनको विकास गर्न सकिन्छ। राई संस्कृति, मगर संस्कृति को विकास सँगसँगै त्यहाँ चाहिँ धार्मिक पर्यटनको हिसाबले हामीले माने भन्ज्याङलाई अगाडि बढाउन सक्छौँ। त्यसपछि मोलुङमा चाहिँ मोलुङ एउटा त्यसलाई ऊर्जा पर्यटनसँग जोडिन्छ। अर्को शैक्षिक पूर्वाधारका कुराहरू छन् त्यहाँ। मोलुङमा चाहिँ एउटा कुनै मलाई के लाग्छ त्यो मोलुङमा चाहिँ एउटा प्राविधिक कुनै एउटा प्राविधिक विद्यालय शिक्षालय एउटा स्थापना गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। चिसोगढीमा ऐतिहासिक चाहिँ त्यो कोटगढी छ होइन, त्यो कोटगढीको संरक्षण कुरा छ। अब अहिले चिसोगढी त के छ भने मैले अर्को छ भने त्यहाँ अहिले सम्भवतः नेपालकै सबभन्दा ठुलो hydro project Dudhkoshi hydro project त्यहाँ चाहिँ अब सञ्चालन हुँदैछ होइन, 635 मेगावाटको। त्यो मलाई लाग्छ अप्पर तामाकोशीभन्दा अगाडिको यो त्यसपछि यो छ। अब यसले पनि त्यो धेरै त्यहाँ त्यो चिसोगढी एरिया त्यसलाई चाहिँ जल पर्यटन सँगसँगै ऊर्जा पर्यटन, जल पर्यटनको त्यहाँ प्रचुर सम्भावना छ। त्यसरी चिसोगढीको विकास गर्न सकिन्छ। अब अहिले समस्या के छ भने त्यहाँ अब अहिले त्यो बफर जोनको त्यो हाइड्रो प्रोजेक्टले चाहिँ त्यो ओगट्ने त्यो क्षेत्रको त्यो अधिग्रहण गर्ने र त्यो मुआब्जाको समस्या छ, त्यसलाई सबभन्दा पहिले त्यो समस्याको समाधान गर्नुपर्छ अहिले हामीले होइन। त्यो पनि हाम्रै दायित्वभित्र पर्छ। अहिले के छ भने त्यो अधिग्रहण प्रोजेक्टले अधिग्रहण गरेको जग्गा र त्यसबाट त्यो जग्गाको मुआब्जाको विषयमा त्यो पब्लिकसँग एउटा किसिमको चाहिँ त्यो कन्फ्लिक्ट छ क्या, त्यसलाई पनि एउटा लेभलमा व्यवस्थापन गर्नुपर्ने अहिलेको आवश्यकता छ। यी सबै हिसाबले विभिन्न ठाउँमा अरू अरू के के सम्भावनाहरू छन् त्यो सबै कुरा अध्ययन गर्दै जाने, त्यसपछि एउटा ओखलढुङ्गालाई समृद्ध बनाउने कुरामा यी सबै काम गर्न सकिन्छ।
तपाईँ किन अरू नेताहरू जतिको देखिनु भएन भूगोलमा? मान्छेहरूको त्यो चिन्ता छ, किन देखिनु भएन? देखिनु भएको भएदेखि सजिलो हुन्थ्यो नि चुनावमा भोट दिनलाई भन्ने मान्छेहरू धेरै भेटेँ। त्यस्ता मान्छेहरूको लागि के भन्नुहुन्छ?
यस्तो राज्य यस्तो छ, यो मान्छेले एक्सपोजर कसरी पाउँछ भन्दा मैले अघि नै भने म पहिलोचोटि जनप्रतिनिधि हुने अभ्यास गर्दैछु होइन। म वडा सदस्य निर्वाचन लडेर, वडा अध्यक्ष निर्वाचन लडेर, गाउँपालिकाको प्रमुख, उपप्रमुख होइन, त्यसपछि मेयर, प्रदेशसभाको सदस्य, अघिल्लोचोटि माननीय म सङ्घीय माननीय चुनाव प्रतिस्पर्धा गरिसकेको भए मेरो के हो भने त्यो सबैले नाम सुन्ने कुरा, त्यस मलाई चिन्ने कुरा होइन, त्यसरी उहाँहरूले ग्रहण गर्नुहुन्थ्यो। यो प्रश्नलाई स्वाभाविक रूपमा लिनुपर्छ, किनभने म पहिलोचोटि जीवनमा पहिलोचोटि जनप्रतिनिधिको चुनाव लड्दैछु। अब राजनीतिभित्र, पार्टीको राजनीतिभित्र पोलिटिकल प्लेटफर्ममा म नेपाली काङ्ग्रेसको एउटा सिपाही हुँ होइन। पार्टीभित्रको मेरा आफ्ना पार्टीका साथीभाइ क्याडरहरूले त कुमार लुइँटेल पार्टीको नेता हो भन्ने कुरा पार्टीभित्रको आन्तरिक जीवनमा पार्टीको क्याडरहरू बिचमा त अब त्यो कुमार लुइँटेल भनेपछि त्यो नयाँ नाम भएन।
स्थापित छ।
तर फरक पार्टीहरूसँग उठबस गर्ने कुरामा, सन्दर्भको कुरामा, जस्तै मैले कुरा गरौँ न, चिसाउगढीको तपाईँको चिसाउगढीको सेर्नामा कुनै एउटा प्रोग्राम भयो भने मानौँ तपाईँलाई एउटा इक्जाम्पलै दिउँ, राष्ट्रपति रनिङ सिल्ड हुन्छ भनौँ होइन। हरेक वर्ष हरेक पालिकाले राष्ट्रपति रनिङ सिल्ड गर्छ। त्यो रनिङ सिल्डमा आउने मान्छेहरू, त्यहाँ उपस्थित मान्छेहरूले त्यो त्यहाँ गेस्टहरू कस्तो मान्छे बोलाइन्छ भन्दा त्यहाँ माननीय बोलाइन्छ, मन्त्री बोलाइन्छ, गाउँपालिका प्रमुख हुन्छ, उपप्रमुख हुन्छ, तिनी वडा अध्यक्षहरू हुन्छन् होइन, त्यो सरकारी कार्यालयका कर्मचारीहरू होला, सिडिओ होला, डिएसपी होइन, यी टाइपको मान्छेहरू हुन्छन्। हामी त्यो एक्सपोजरै नपाएको हो कि। अब त्यो कुमार लुइँटेल त्यस्तो ठाउँमा गएर कुमार लुइँटेल मात्रै नाम सुनेको, त्यसपछि कुमार लुइँटेलले चाहिँ एक्सपोजर पाएको परिस्थिति हो भने कुमारले नाम सुनेकै हो भन्ने हुन्थ्यो। तर के भने भूमिकाले मान्छेलाई चाहिँ के हुँदो रहेछ, काम प्रशस्तै गरेको संस्थागतमा फेरि गैर सरकारी संस्था मार्फत काम गरेका त्यो कम्युनिटीले फेरि कुमारले राम्रोसँग चिनेको छ होइन। आमा समूह, त्यसपछि स्वास्थ्य स्वयंसेविका सञ्जाल, जिल्ला स्तरीय आमा समूह छ नि त्यो, ती सबै ती समूह समूहमा हामीले काम गरेकामा कुमारले को भन्ने नयाँ नयाँ अनुहार छैन। काम गरेको मान्छे हो, पार्टीभित्र लगानी गरेको मान्छे हो, गैर सरकारी संस्था मार्फत कम्युनिटीसँग जोडिरहेको मान्छे पनि हो, काम गरिरहेको मान्छे पनि हो भन्ने छ। तर नयाँ मान्छेहरूलाई, अरू पार्टीको फरक मान्छेहरूलाई के हो भने जो मान्छे कम्युनिटीसँग त्यो ती यावत एक्टिभिटिजसँग इन्भल्भ छैन नि त, त्यो मान्छेहरूलाई चाहिँ कुमारले नयाँ नाम हुनसक्छ। तर तथापि कुरा के हो भने अरू पार्टीले दिएको चाहिँ अरू पार्टीको कुरा छ नि त। अझै अब तपाईँ अहिलेकै भनौँ न, अहिलेकै तपाईँको चाहिँ मसँग प्रतिस्पर्धा गर्ने साथीहरू नाम किन लिने, प्रतिस्पर्धा गर्ने केही 2 4 5 7 मान्छेहरू जो अहिले चाहिँ एकदम एग्रेसिभली लागिरहनु भएको छ होइन, मेरो नेक टु नेक कम्पिटिसन गर्न खोजिरहनु भएको छ, उहाँहरू पनि त कहाँ टाढा, कहाँ पुरानो पुरानो मान्छे हो त। तपाईँहरू धेरैले पहिलोचोटि उहाँहरूलाई देखिरहनु भएको छ। अब एकजना गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्थ्यो, त्यही भेगमा उहाँको चिनजान भएको छ, अरू अरू गाउँपालिकामा नहुन सक्छ होइन। एकजना एकचोटि प्रदेश सभा सदस्य हुनुहुन्थ्यो होइन, मन्त्री हुनुभयो, त्यही क्षेत्रको साथीभाइले, त्यही भएर उहाँको अलिअलि नाम त्यही क्षेत्रको साथीभाइले सुने, अर्को क्षेत्रमा त उहाँको पनि त्यस्तो छैन। अब अर्को नयाँ पार्टीको त उहाँ नयाँ पहिलोचोटि जाँदै हुन्छ, उहाँ त्यहाँ जन्मे भन्नुहुन्छ, तर अब नयाँ पार्टी पहिलोचोटि जाँदै हुन्छ, उहाँको नाउँ पनि कहाँ सुनिएको छ। तर कुरा के हो भने आजको दिनमा यी तुलनात्मक रूपमा सबै उम्मेदवारभन्दा चाहिँ भूगोलमा बढ्ता हिँडेको, बढ्ता काम गरेको, बढ्ता दुःख गरेको मान्छे चाहिँ कुमार लुइटेलै हो।
अर्को तरिकाबाट पनि भन्न सकियो, एकपटक जिताएर संसदमा पठाउनुहोस् अनि समाजमा, टोलहरूमा, बस्तीहरूमा सुख दुःखमा भेट्नु भएन भने प्रश्न गर्नुहोस्।
हो, प्रश्न गर्नुहोस्। त्यसपछि अनि अर्कोचोटि कुमार लुइटेल को भन्ने क्वेसन त तपाईँले मलाई सोध्दै सोध्नुहुन्न होइन। म अब यो सदनमा अहिले त कुमार लुइटेल नयाँ भयो नि त, अब त 5 वर्ष पछाडि त कुमार लुइटेल पुरानो हुन्छ होइन, त्यसपछि यस्ता क्वेसनहरू आउँदैनन्। तर कुरा के हो भने आजको दिनमा पुरानो र नयाँको पनि त कुरा आइरहेछ नि त, एउटा मनोविज्ञान छ नि, पुरानो पार्टी भनेको छ, पुरानो नेता भनेको छ, नयाँ पार्टी भनेको छ, नयाँ नेता भनेको छ। तर आज ओखलढुङ्गाको राजनीतिमा सङ्घीय सभासदको पार्टीले टिकट दिएर पठाउँदै गर्दा मैले नयाँ र पुरानोलाई ब्रिजिङको काम गर्ने काम चाहिँ कुमार लुइटेलले आज गरेको छ।
प्रश्नहरू अझै बाँकी छन्। सागर गौतमले सोध्नु भएको छ, अलपत्र अवस्थामा रहेको प्रादेशिक अस्पताल टोक्सेलप्रति तपाईँको धारणा के छ, के गर्नुहुन्छ भन्नुभएको छ।
यस्तो छ, टोक्सेलकै साथीहरूलाई पनि थाहा छ यो विषयमा। म आफू जनप्रतिनिधि नभए पनि मेरो आफ्नो लबिङ सङ्घीय मन्त्रालयमा र प्रदेशको मन्त्रालयमा साथीहरूसँगै, टोक्सेलकै साथीहरूसँग गएर मैले अस्ति पनि योजना निर्माण गर्ने सन्दर्भमा यो वैशाख जेठतिर टोक्सेलकै साथीहरूको डेलिगेसनमा म आफै प्रादेशिक अस्पताल प्रदेशमा गएर आदरणीय प्रदीप सुनुवार हुनुहुन्थ्यो माननीय, त्यसपछि मन्त्री भूपेन्द्र राईलाई, भूपेन्द्र राई भौतिक पूर्वाधार मन्त्री, उहाँसँग बसेर कुरा त्यस बेला मलाई लाग्छ यो अस्ति यो गत जेठतिर अनि हुनुहुन्छ त्यतिखेर होइन, योजना तर्जुमा गरिँदा त्यतिखेर हो नि त, यो योजना त तर्जुमा गर्न प्रदीप सुनुवारले पाउनु भएको छैन।
त्यस बेला, अहिले त प्रदीप सुनुवार नै भौतिक पूर्वाधार मन्त्री भइसक्नुभयो हो।
तर त्यो बेलामा पनि हामी गएर लबिङ गरेकै हो। तर के भने कतिपय कुरा समस्या अब त्यहाँको आन्तरिक समस्या अब राज्यलाई होइन प्रदेशलाई के छ त्यो मलाई थाहा छैन। तर यो विषयमा सुरु भइसकेको विषय छ होइन, एउटा प्रादेशिक अस्पताल बनाउनु भनेर त्यत्रो जग्गा लिएर झन्डै मलाई लाग्छ 150 रोपनी जग्गा कति छ पब्लिकले दिएको छ, त्यो जग्गा चाहिँ त्यत्तिकै बसिरहेको छ। अब एउटा निर्णयमा प्रादेशिक अस्पताल बनाउने भनेर गएपछि केही न केही त प्रादेशिक त्यहाँ संरचना सुरु गर्नु हुनु पऱ्यो नि त। यो विषयमा असाध्यै म संवेदनशील छु। यो प्रादेशिक अस्पताल बनाउने सन्दर्भमा मैले आफूले गर्न सक्ने कुरा मेरो आफ्नो भूमिका रहन्छ। म सांसद नभएको परिस्थितिमा पनि उहाँहरूको यो मुद्दासँग म चाहिँ नजिक रहेर काम गरिरहेको छु।
नवराज गौतमले सोध्नु भएको छ, खास गरी राजनीति गर्नेहरूको पेसा हुँदैन, कमाउने ठाउँ हुँदैन, त्यसकारण पनि राजनीति गर्नेहरू बदनाम हुन्छन् अथवा अनियमिततामा जोडिन्छन्, भ्रष्टाचारको मुद्दा लाग्छ। तपाईँलाई भोट हाल्नु अगाडि जान्न मन लाग्यो, तपाईँको राजनीति गर्ने आधार के छ, पेसागत हिसाबले आम्दानीको स्रोत के छ, परिवार कसरी पालिरहनु भएको छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
यस्तो छ, यो गर्ने वास्तवमा हो, पेसा व्यवसाय बिनाको राजनीति, पेसा व्यवसाय बिनाको राजनीति को त्यसको आउटपुट चाहिँ त्यो नेता करप्सनतिर पुग्छ होइन, करप्टेड हुन्छ नेता, नेतृत्व करप्टेड हुन्छ, त्यो हामीले देखेका पनि छौँ।
हो।
तर मेरो के अब यो मेरो आफ्नो पनि व्यवसाय छ होइन, मेरो आफ्नो पनि व्यवसाय छ। मेरो वाइफ पनि चाहिँ हाई स्कुलको टिचर हुनुहुन्छ होइन। त्यसपछि मेरो आफ्नो व्यवसाय चाहिँ कस्तो के व्यवसाय भने यो मेरो एउटा कम्पनी छ, स्टक ब्रोकर कम्पनी छ होइन, एउटा म आफू इन्भल्भ भएको त्यो कम्पनी मार्फत मलाई आफ्नो सबै कुरा, मलाई आफूलाई मेरो जीवन सञ्चालन गर्ने सन्दर्भमा मेरो जीविकोपार्जनको काम सबै त्यहाँबाट हुन्छ,
तपाईँ व्यावसायिक मान्छे हो, राजनीतिमा लागिसके पछाडि अथवा कुनै सेवा सुविधाको पद पाइसके पछाडि, भोलि सांसद भइसके पछाडि तपाईँले आफ्नो गुजाराका लागि त्यो पदको दुरुपयोग गर्नुहुन्न।
केही गर्नै पर्दैन। मेरो कुरा किन मान्छेको त्यो एउटा मनोविज्ञान हो, मलाई त्यो सोचेकै छैन। मैले भोलि पदमा पुगेर मैले आर्थिक उपार्जन गर्नुपर्छ भन्ने त्यो मेरो सोचाइ नै छैन होइन, त्यो मेरो सोचाइभन्दा दूरको कुरा हो। तर मेरो जीविकोपार्जन गर्ने कुरा र मलाई चाहिँ मेरो आनन्दले मेरो परिवार चलाउने कुरा र मलाई राजनीतिमा सपोर्ट गर्ने कुरा त मेरो स्टक ब्रोकर व्यवसायले गर्छ। त्यो व्यवसाय मैले साइडमा गरिरहेको छु, त्यसमा म इन्भल्भ छु, त्यसमा मलाई सर्टेन मलाई सबै कुरा गर्ने पुग्ने चाहिँ कुरा त्यहीँबाट प्राप्त हुन्छ।
ओर्बिल तिमल सिन्हा हुनुहुन्छ, उहाँ जापानमा हुनुहुन्छ। यद्यपि ओखलढुङ्गाको विषयमा बडो चासो राख्नुहुन्छ र मैले प्रश्न गर्नुहोस् न भन्दा फ्याट्ट प्रश्न पनि गर्नुहुन्छ। उहाँले 3टा प्रश्न सोध्नु भएको छ, त्यो मध्ये दुईटा चाहिँ आइसकेका छ। म बिचको एउटा दोस्रो प्रश्न तपाईँलाई सोध्छु। मानिलिनुहोस् कि तपाईँले सांसद पद जित्नुभयो, तपाईँ सङ्घीय संसदमा ओखलढुङ्गाबाट निर्वाचित भएर आउनुभयो। त्यस्तो अवस्थामा 5 वर्ष पछाडि पनि ओखलढुङ्गाको अवस्था अहिलेको जस्तै रह्यो भने त्यसबेला त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ?
लिनुपर्छ मैले, तर पूर्ण रूपमा होइन, आंशिक रूपमा मैले लिन मिल्छ। किनभने म यस्तो मान्छेको होइन, पब्लिकको, तपाईँले अघि नै भन्नुभयो, म हिजो क्वेसन गर्थेँ, यो क्वेसन मैले पनि गर्थेँ सदन सांसदलाई।
हो,
आज मैले 5 वर्ष पछाडि यी सबै क्वेसनको एन्सर दिनुपर्छ होइन। नेपालको अर्थव्यवस्था यही हो, नेपालको सिस्टम यही हो, कर्मचारी संयन्त्र यही हो, राजनीतिक पार्टीहरू यिनै हुन्, राजनीतिक पार्टीहरूको मनोविज्ञान, नेताहरूको मनोविज्ञान यही हो, नयाँ नयाँ दलहरूबाट आएका राजनीतिक नेताहरूको पनि बुझिरहनु भएको छ सबै होइन, सबै हामीले देखेकै छौँ नि त। यो सबै कुरालाई यसो हेर्दाखेरि यो जादुको छडी जस्तो छो मन्त्र हुने बित्तिकै 5 वर्ष पछाडि मैले घोषणापत्रमा जे जे कुरा गरेँ त्यो सबै कुरा पूर्ण रूपमा हुन्छ भन्ने कुरा मैले त्यो भन्न सक्दिनँ, नहुन सक्छ, दाबी गर्न सक्दिनँ।
कायापलट चाहिँ हुँदैन, दाबी गर्न सक्नुहुन्न
तर कुरा के हो भने मैले घोषणापत्रमा ओखलढुङ्गाको समृद्धिको लागि, ओखलढुङ्गा बनाउन निर्माण गर्नको लागि मैले घोषणापत्रमा मेरा एजेन्डाहरू जे जे हुन्छन् ती कुरा पूर्ण गर्न, त्यसलाई पूर्णता दिने कुरामा मेरो कुनै कुरा पूर्ण, कुनै कामले पूर्णता पाउँछ, कुनै कुरामा मेरो इनिसिएसन स्टार्ट चाहिँ मैले गर्छु नै। मैले के भने अधिकतम प्रयास गर्छु, म भए पनि नभए पनि गरिरहन्छु र सबै कुरा मैले जे जे भनेको छु त्यो सबै कुरा प्राप्त हुन्छ भन्ने छैन होइन।
भनेको अधिकतम प्रयास तपाईँ गर्नुहुन्छ।
अब देशमा के हुन्छ, अब एउटा धेरै योजनाहरू अस्ति भदौ 23 र 24 गतेको मुभमेन्टपछि 25% प्रोजेक्टहरू कटौतीमा गएको छ होइन।
हो।
यस्तै यस्तै घटनाक्रमहरू मुलुकमा व्यथिति निम्ति नै त्यसपछि यस्तै घटनाक्रमहरू बेला बेला भइरहने ले गर्दा झन् अर्थव्यवस्था त चौपट हुन्छ। त्यो भएको कारणले गर्दा सबै कुरा प्राप्त, सबै कुरा नहुन सक्छ। तर कुरा के भने कुमार लुइटेलले आफूले बोलेको र घोषणापत्रमा उसले भनेका कुराहरू गर्यो अथवा गर्न खोजेको हो भन्ने कुरा चाहिँ मैले त्यो कुरा अनुभूत गराउँछु।
अब अलिकति इमोसनल कुरा गरौँ ल थोरै। सुनकोशी थुल्मेघाट जुन बाटो हुँदै जहाँको पुल तरेर म पनि कैयौँ पटक ओहोर दोहोर गरेको छु, त्यो पुलसँग जोडिएको तपाईँको अलिकति इमोसनल कुराहरू पनि छ।
हजुर।
त्यो पुल जहाँ बनेको छ त्यसमा तपाईँको योगदान छ होइन।
हो।
अहिले झोलुङ्गे पुल छ त्यहाँनिर। त्यो पुल बन्नुभन्दा अगाडि तपाईँले सुरुमा भन्नुभएको थियो तपाईँले आफ्नो पिताको वात्सल्य पाउनु भएन होइन, पिताजीको काख पाउनु भएन तपाईँले। सुनकोशी नदी जसले तपाईँको पिताजीलाई लिएर गयो पानीमा, त्यही ठाउँमा तपाईँले अरू मान्छेहरूले आफ्नो बुबाको काख गुमाउनु नपरोस् भनेरै पुल बनाइदिनु भयो होला, त्यो पहल गर्नुभयो होला।
हो।
त्यो पुलले भोलिको दिनमा पक्की पुल पर्खिराखेको छ जस्तो लाग्छ। त्यसमा तपाईँको कुरा के हुन्छ?
यस्तो हुन्छ रामजी, त्यही झोलुङ्गे पुल बनाउनलाई पनि त म 40 वर्ष लाग्यो। मैले मेरो पिताजीको डेथ भएको 40 वर्ष पछाडि थुल्मेघाटको झोलुङ्गे पुल बनेको होइन।
तपाईँलाई त आमाले सुनाउनु भएको कथा होला होइन पिताजीको विषयमा, अथवा वरिपरिका मान्छेहरूले कथा भने होला।
अब हो मैले देखेकै छैन। मैले पिताजीको फोटो पनि देखाएको छैन, किनभने म त पिताजीको डेथ भइसकेपछि 3 महिनापछि जन्मेको होइन, मैले फोटो पनि देखाएको छैन। अब त्यो एउटा भावना छ, एउटा जोडिएको छ। धेरै मेरो पिताजी मात्रै होइन, धेरैका पिताजीहरू त्यहाँ त्यो सुनकोसीले बगाएको छ, थुल्मेघाटले बगाएको छ होइन। त्यो मैले देखेको छु, नजिकबाट देखेको छु। त्यसपछि झोलुङ्गे पुल बन्नु त्यो के हुँदो रहेछ भन्दा त्यो भूगोलमा अलिकति एडभोकेसी गर्ने अलि स्ट्रङ खालको लिडर भएन भने पनि अलि अप्ठ्यारो हुने रहेछ होइन। नभए त त्यो 40 वर्ष होइन, त्यो त्यत्रो यतिका मुलुकमा धेरै झोलुङ्गे पुलहरू बनिसके, थुल्मेघाटको एउटा झोलुङ्गे पुल बनाउनलाई त्यो मै आफू जन्मेर त्यसपछि अनि म आफैले लबिङ गरेर अनि मैले नै बनाउनु पर्छ भन्ने परिस्थितिसम्म त्यो त नबनाऊ, तर त्योसम्म त आइपुग्यो नि त होइन।
हो त नि।
मैले अब त्यो त्यही डुङ्गामा परेर मेरो बुवा र हजुरबुवा स्पोर्ट डेथ एकै दिन हो होइन, बित्नुभयो। अब म जन्मेर त मेरै इनिसिएसनमा, मेरै पहलमा चाहिँ त्यो अब सुनकोशी झोलुङ्गे पुल बन्यो भनेपछि त्योभन्दा अगाडिको नेताहरूले पनि त्यहाँ गर्नु भएन। तर सुनकोशी मात्रै होइन, अब यो झोलुङ्गे पुल मात्रै होइन, मैले पक्की पुलको विषयमा गोठचौर घाटमा पक्की पुल 2 वर्ष अगाडि सर्वे भएको छ। खाङसाङ यतापट्टि खाङसाङ, त्यसपछि यतापट्टि गोठचौर, हाम्रो सुनकोशी गाउँपालिका 2 नम्बर वडाको गोठचौर, त्यो खाङसाङ र गोठचौर जोड्ने त्यहाँ एउटा त्यो गोठचौर घाट भन्ने पहिले त्यहाँ पनि त्यहाँ काठकै डुङ्गा हुन्थ्यो, अहिले झोलुङ्गे पुल बनेको छ। तर त्यही ठाउँमा पक्की पुल बनाउने कुरा छ। त्यो भयो भने यता बलखु सिस्नेरीतिरसम्म आउनलाई सजिलो पाएक पनि पर्छ, सजिलो पर्छ।
मूलखर्कसम्मै च्यानमसम्मै पुग्न सजिलो हुन्छ।
त्यो विषयमा यो चाहिँ डिपिआर तयार भइसक्यो हो 2 वर्ष अगाडि नै, तर बजेट विनियोजन गर्ने सन्दर्भमा अहिलेसम्म त्यहाँ लबिङ पुगेको छैन होइन। आदरणीय नेता रामहरि खतिवडाले पनि पहल त गरिरहनु भएको छ, प्रदेश चुनावले बालकृष्ण दाहालहरूले पहल गरिरहनु भएको छ, तर पहलै गर्दा पनि त्यो प्राप्त भइरहेको छैन, बजेट प्राप्त भइरहेको छैन।
कुमार लुईँटेल नै संसदमा आउनुपर्ने भयो।
अब त्यो म गर्छु नि भन्ने छ मलाई, त्यो किनभने त्यो गोठचौर घाटको त्यो पुल बनाउने कुरा, त्यसपछि भोलि त्यस्ता थुप्रै घाटहरू छन्, लिखुका केही घाटहरू छन् होइन, दुधकोसीका छन्, जहाँ जहाँ आवश्यकता छ होइन। त्यसपछि भँडारे खोलाको कुरा छ नि त, यो हर्कपुरबाट यता हिलेपानीतिर, हर्कपुरबाट हिलेपानी आउँदै गर्दाखेरिको मानवजङ गाउँपालिकाको 7 र 6 र 7 जोड्ने भँडारे खोलाको पुल छ होइन।
एउटा हो,
पहिरेको पुल त अब यति यति ठुलो भाष्य बनेको त्यो पहिरेको पुल अब त्यो त टेन्डर भइसक्यो, अगाडि बढिसक्यो होइन।
अगाडि बढिसक्यो।
अब धेरै कुरा, धेरै पुलहरू छन्। अब जेरुङ घाटमै पुल बनाउनु पर्ने परिस्थिति छ होइन।
हो,
सुनकोशी, दुधकोशी, लिखु र मोलुङमा अति आवश्यक पुलहरू बनाउने कुरा, अनि जस्तै भँडारे जस्तो खोलाहरूमा पुल बनाउने कुरा, यी कुरा त पहल कदमी गर्नै पर्छ, बनाउनै पर्छ।
तपाईँले ओखलढुङ्गामा काङ्ग्रेसको विरासत छ भनिरहँदा यसअगाडि जितेको पनि हो कङ्ग्रेसले, त्यो परिस्थिति हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा तपाईँको निकटतम प्रतिस्पर्धी कसलाई ठान्नु भएको छ, कुन पार्टीलाई, कुन उम्मेदवारलाई?
मलाई लाग्छ दुई तिनवटा दलहरू छन्, उहाँहरूको नेक टु नेक प्रतिस्पर्धा हुन्छ। काङ्ग्रेस त अगाडि नै छ, काङ्ग्रेस अगाडि नै छ। अब उहाँहरूको बिचमा चाहिँ दोस्रो को हुने भन्ने विषयमा प्रतिस्पर्धा छ।
ओके, तपाईँलाई यसपटक उम्मेदवारहरू अरू पार्टीले पनि नयाँ उठाइदिनाले अलि सजिलो भयो भन्ने महसुस छ?
उम्मेदवार त सबै नयाँ छन् नि त, तर क्वेसन आइरहेछ कुमार लुइँटेल नयाँ आयो भन्ने क्वेसन आइरहेछ होइन, आइरहेछ।
हो, हो त नि,
तर सबै नयाँ देख्छु म त, सबै नयाँ देख्छु।
हो
त्यो भूगोलमा त मै पुरानो जस्तो लाग्छ, मै आफू बढी भूगोल चिनेको जस्तो लाग्छ मलाई।
हो।
चिसखुगढीको 1 नम्बर वार्ड पनि मै पुगेको छु, खिजीदेम्माको 8 नम्बर वार्ड पनि मै पुगेको छु, भुसिङ्गा होइन, चम्पादेवीको 2 नम्बर वार्ड पलापु पनि मै पुगेको छु, मानेभन्ज्याङको 1 नम्बर वार्ड मोली पनि मै पुगेको छु। हिजो म वडा, अहिलेको वडा मात्रै, तत्कालीन गाविसको हरेक वडामा पनि पुगेको छु मलाई।
अनि
कुनै कुनै वडा बाँकी होला, तत्कालीन गाविसको कुनै कुनै वडा बाँकी होला। त्यति धेरै म भूगोल घुमेको छु, डुलेको छु, चिनेको छु। दुई चार म त धेरै त कसको घरको आँगन कता फर्केको छ पनि भनिदिन सक्छु होइन, त्यो परिस्थिति हो। तर के हो भने मान्छेले अब म त जनप्रतिनिधि पहिलोचोटि एक्सपोजर हुने अवसर नपाएको कारणले गर्दाखेरि मान्छेले कुमार लुइँटेललाई नयाँ भने हो। मैले अघि नै भने ब्रिजिङको काम गर्ने, म पुरानोलाई पनि म पुरानै राजनीति गरेर म पुरानै मान्छे हो, नयाँलाई पनि म पुरानो पार्टीभित्र म त नयाँ मान्छे आइरहेको छु नि त भन्ने, म त्यो ब्रिजिङ गर्ने काम। आज नयाँ खोज्नेले पनि कुमार लुइँटेलले खोज्ने हो, पुरानो खोज्नेले पनि कुमार लुइँटेलले खोज्ने हो। आज ओखलढुङ्गाको परिस्थिति त्यस्तो छ। तपाईँ हेर्नु न, कोही नयाँ पार्टीको नयाँ मान्छे भनेर गएको छ होइन,
जसले राम्रोसँग भूगोल पनि चिनेको छैन।
भूगोल चिनाइ पनि छैन, उहाँ त निवृत्त भएर जानुभएको, एउटा पेसा व्यवसाय निवृत्त भएर जानुभएको। हिजोको दिनमा पेसा व्यवसाय हुँदा पनि त्यहाँ कुनै जनताको कुनै कम्युनिटीसँग बसेर एउटा डेभलपमेन्टको काम, ल मलाई एउटा डेभलपमेन्टको उहाँको कारणले गर्दा एउटा डेभलपमेन्ट कहीँ कुनै विकासको यो कारण, यो फलानु व्यक्तिका कारणले गर्दा ओखलढुङ्गामा यो विकास आएको भनेर ल आजका उम्मेदवारमा नयाँ उम्मेदवार होइन त्यो भनिदिनु भयो भने त म पनि त क्वेसन गरौँला नि।
हो, तपाईँले चाहिँ अब त्यो आकलन गर्न भ्याउनु भएको छ कि छैन, अथवा टिमले गरे पनि होला होइन? हुन त घोषणापत्र लेखनको काममा हुनुहुन्छ अथवा जिल्लाका अरू समन्वयको कामहरू, मतदाता भेटघाटको काम चलिरहेछ तपाईँको, इटहरी पुगेर भेट्नुभयो, पोखरा जाँदै हुनुहुन्छ, तर यति मत ल्याएर जित्छु मैले चाहिँ, यति मत खस्न सक्छ पूर्व आकलन, र यति मत चाहिँ मैले ल्याउन सक्छु भन्ने तपाईँको त्यस्तो केही छ?
धेरै मत त अब हाम्रो मध्य पहाडी के अरे जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा धेरै मत त सहर जस्तो अलि नखस्ला होइन। हामी एक लाख 1.25 लाख जति, एक बाइस जति कति समथिङ त्यति मतदाता सङ्ख्या छ। त्यसमा मलाई लाग्छ त्यही 60% भोट खस्ला।
भनेको 70,000 जति खस्न सक्छ।
हो,
त्यसमा कति जति ल्याउनुहुन्छ होला तपाईँले?
70,000, 70-72 हजार भोट खस्यो भने आउँछ मेरो 25,000 भन्दा बढी भोट आउँछ।
त्यति भए जित्न सकिन्छ। हस्, यहाँलाई अहिलेका लागि शुभकामना।
हस्, धन्यवाद।
यो सँगै आजका लागि हल्कारा विथ लिडर सकिएको छ। आज हामीले ओखलढुङ्गाबाट नेपाली कङ्ग्रेसका उम्मेदवार सङ्घीय संसदका लागि कुमार लुईँटेल हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। हामी निरन्तर जिल्लाका विषयमा, ओखलढुङ्गाका विषयमा चाहिँ त्यहाँका उम्मेदवारहरूसँग यस्तै छलफल सहित आउनेछौँ। यो छलफल हेरेर पनि तपाईँलाई कसलाई मत दिने भन्ने चाहिँ निर्क्योल गर्न सजिलो हुनेछ, यो अपेक्षा पनि छ। हवस् त, नमस्ते।